भन्नुहोस्, केपी ओली कस्तो खालको झोले हो त? ल भन्नुहोस् तपाईँको परिभाषामा, ल भन्नुहोस् त।
मेरो परिभाषामा मैले भन्नुपर्दाखेरि उनी एउटा कुख्यात माफियाको झोले हो, उहाँ एउटा खुङ्खार डाकाको झोले हो, उहाँ भ्रष्टाचारीको झोले हो, उहाँ यो सबै देशको माफियाहरूको झोले हो, यहाँको ठेकेदारको झोले हो।
अच्छा,
यहाँको जति पनि अहिलेसम्म नेपालको जे जे भएको छ विकास नहुने भ्रष्टाचार सबै गरेकोमा झोले हो, उहाँ दलालको झोले हो, माडेको त पार्टनर झोले नै हो।
दलालको झोले हो, माडेको पनि झोले हो। म झोले हो भन्दै प्रधानमन्त्रीले एउटा यस्तो स्ट्याटस सहितको एउटा वालपेपर नै बनाए। जब यो देशको प्रधानमन्त्री नै झोले भइसकेपछि अरू कार्यकर्ता जनता के हुन्छन् भन्ने सवाल उठेको छ। तर हुन पनि एमालेका कार्यकर्ताहरूलाई सबैले विपक्षीहरूले र प्रतिपक्षीहरूले झोले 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 भन्दै गिज्याइसकेपछि अन्तत नेकपा एमालेका अध्यक्ष नै म नै झोले हुँ, म नै झोले हुँ भने तिमीहरू कार्यकर्तालाई झोले भन्दा के फरक पर्छ भन्ने खालको सन्देश दिएका छन्। हुन चाहिँ यहाँ निकै राम्रो स्ट्याटस लेख्नु भएको छ प्रधानमन्त्रीजीले। हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भनेर भने सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिले झोले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ। भिडसँग बल आवश्यक हुन्छ तर सत्य नहुन सक्छ। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछाडौँ। सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो निजत्व जोगाउनुपर्छ भनेको मतलब आम कार्यकर्ता नेतादेखि सबैलाई केपी ओलीले चाहिँ कस्तो खालको सन्देश दिनुभयो भने कसैले झोले भन्दैमा तिमीहरू पछि हट्ने होइन, अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ, पार्टीलाई बलियो बनाउनुपर्छ, सङ्गठन बलियो बनाउनुपर्छ। झोले भनेर केही फरक पर्दैन, म नै झोले हो त भन्ने खालको एउटा राम्रो सन्देश दिनुभएको छ। आज नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी म झोले हो भन्ने सन्दर्भ लगायत राजनीतिक समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि हामीले विगत पनि कुराकानी गर्दै आइरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टीका विप्लव नेतृत्व, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य हाम्रो गजेन्द्र लिम्बू हुनुहुन्छ। उहाँसँग हामीले विगतमा कुराकानी गरिसकेका छौँ। यहाँ केन्द्रीय सदस्य नै हुनुहुन्छ होइन?
म लिम्बू प्रतिनिधि सदस्य हो। अब लिम्बू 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 अब जस्तो मुक्ति मोर्चा भन्छ कि, अब मेरो चाहिँ खास परिचय भने मेरो गजेन्द्र लिम्बू र म चाहिँ के छ भने समाजवादी लिम्बुवान मोर्चाको म होइन अध्यक्ष हो।
लिम्बू मुक्ति मोर्चाको
र मैले अब भनिरहनु पर्दाखेरि कम्तीमा मेरो परिचय पहिला पनि भइसकेको छ।
भइसक्यो।
त्यसले गर्दाखेरि म आफूले आफूलाई के भन्न चाहन्छु भने म एउटा विगत र अप्ठ्यारो ठाउँमा मात्रै याकेक भन्छ लिम्बूको परिभाषामा, म त्यो ठाउँ अप्ठ्यारो ठाउँमा जन्मेको एउटा लिम्बू र विगत र हाम्रो यथार्थ भन्नुपर्दाखेरि हामीलाई हरेक राज्यले पनि निषेध गरिएको र हामी के छ भने विडम्बना त हरेक कुराहरूमा हामीलाई पक्षपात गर्दै आएको त्यस्तो परिवारबाट हामी यहाँ आएका हौँ। र अब धन्यवाद।
यहाँलाई स्वागत छ, यहाँलाई स्वागत छ गजेन्द्र दाई। गजेन्द्र दाईसँग हामीले धेरै पटक कुराकानी गरिसकेका छौँ। अब राजनीतिक पार्टीमा लाग्नेहरू त सबै झोले हो नि त, तपाईँ पनि झोले हो, तपाईँ पनि झोले हो भन्ने बुझियो
हजुर हजुर, यो क्वेसनको लागि र जस्तो अब महामहिम प्रधानमन्त्रीको जुन झोले शब्दको एउटा व्याख्या होइन, उहाँले किसिमको एउटा वर्णन जसरी गर्ने भएको छ त्यो कुरो हामीले सुन्नुमा आएपछि
होइन? तपाईँ झोले हो कि त्यो कुरा भन्नु न, धेरै त्यो चाहिँ भूमिका नमान्नु न सर।
ठिकै छ। झोले भनेको कस्तो भने एउटा कुरा पार्टीको झोले जसको विचार छैन, जसको सिद्धान्तै छैन, जसको उद्देश्य छैन, जो चाहिँ के छ भने त्यो अब विचार र सिद्धान्त र जो एउटा कुरो एउटा मार्क्सवादी विचारहरूमा आएर एउटा सर्वहारा क्रान्तिलाई लिडिङ गर्ने पावरमा आइसकेपछि अध्ययन गरुन्जेल चाहिँ ऊ मार्क्सवादी भन्ने, सर्वहारा क्रान्ति भन्ने, जब संसारमा र सत्तामा शासनमा र जुन पहुँचमा पुगिसकेपछि सबैलाई दास कसरी बनाउने त्यो खुरापाती दिमाग लाउने, किनभने यो चाणक्य नीति र चाणक्य नीति विदुर नीतिमा पर्छ नि
तपाईँ कुन पार्टीको झोले हो ल भन्नु न। ए भनेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको खुरापाती दिमाग हो।
हो यो चाहिँ विदुर नीति, यो चाणक्य नीतिमा
अनि प्रधानमन्त्री जस्तो मान्छे झोले भएपछि तपाईँ झोले होइन त?
पहिलो कुरा के छ,
तपाईँ पनि झोले नै हो भन्ने बुझिन्छ, किनकि तपाईँ पनि राजनीतिक पार्टीमा दलमा आबद्ध हुनु भएको छ।
यस्तो हुन्छ त्यो आबद्धमा पार्टीमा अथवा
समाजवादी पार्टीको चाहिँ तपाईँ लिम्बुवान मुक्ति मोर्चाको तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ।
सिद्धान्त
तपाईँ
र विचारमा अडिग भएर त्यो सिद्धान्तलाई प्रवाह गरेर तलसम्मको एउटा कुरा तल्लो क्याडरको पनि दर्द र मर्मलाई बुझ्न सक्ने नेतृत्व भएपछि होइन, कसरी दास बनाउने, कसरी सबैलाई के छ भने दलेर खाने र सबैको खुन पसिना आफूले मात्रै एक छत्र राज्य गर्ने एउटा यो कूटनीतिक शब्द हो।
कूटनीतिक रणनीतिक भनौँ यो घुमाउरो भाषाले मान्छेलाई जनतालाई अलमल्ल बनाउने जेसुकै होस्, मेरो सवाल मेरो प्रश्न तपाईँ झोले हो कि होइन त्यो कुरा दिनु न।
झोले भनेको त्यो
तपाईँ यति धेरै सर तपाईँ हो कि होइन झोले?
झोले भनेको दासले स्वीकार गर्ने, दासले जसको म कसैको म दास पनि होइन, म कसैको झोले होइन, किनभने जब खुद म मेरो हात छ, मेरो सोच्ने मस्तिष्क छ भने म कसरी झोले भन्ने, म कसरी झोले हुँ?
झोले चाहिँ हो कि होइन त? नेपालको सबैभन्दा ठुलो पार्टी एमालेको अध्यक्ष झोले हुँ भनेपछि तपाईँ चाहिँ के हो त?
त्यो पाखण्डीले झोले भन्यो होला, त्यो अपवित्र मान्छेले झोले भन्यो होला, त्यो हरि ल्वाठहरूले बोकेर झोला हिँड्यो होला, म झोले।
तपाईँ झोले होइन भन्न पाउनुहुन्छ? प्रधानमन्त्री जस्तो मान्छेले म झोले हुँ भनेर गर्वका साथ भन्दैछ, तपाईँ झोले।
यस्तो हो, कुनै हरिल्वाटले भन्न सक्छ जो चाहिँ उसले खान्छ थुकेको थुकदेखि लिएर त्यसले फ्याँकेको सडिएको सबै चिजहरू सोरेर खान्छ भने त्यो झोलेहरूले भन्छ म झोले हुँ भनेर। तर सरी, जसले चाहिँ जसको मस्तिष्क छ, जसको आँखा छ, जसको दुईटा हात छ र ऊ मान्छे हो, ऊ रातो धुकधुकी,
रातो रगत शरीरमा बगिरहेको छ, मुटुमा बगिरहेको छ।
तातो धुकधुकी, रातो रगत तातो धुकधुकी भएको मान्छे कहिले झोले हुँदैन, कसैको झोले हुँदैन, ऊ मानव हो भने।
त्यसो भए
तर झोले भनेको जो म झोले भन्छ नि,
प्रधानमन्त्री जस्तो मान्छे किन झोले हुँ भनेर भन्दैछ त गर्वका साथ? अनि उनका कार्यकर्ताहरू सबै, अनि उनका सबै कार्यकर्ताहरूले पनि झोले हुँ भन्दै थम्बेल होइन, फेसबुकमा थम्बेल हालेर थम्बेल
ऊ त कलाकार हो, ऊ त कलाकार हो। केपी ओली भनेको कस्तो हो भने, तपाईँ एउटा कुरा तपाईँहरूले बुझिरहनु पर्ने कुरा कहाँनिर हो भने, तपाईँले ए तेरि हालोस्, उसले जे पनि गर्छ, किनभने
वालपेपर हालिरहेको छ मोबाइलमा, फेसबुकमा। अनि तपाईँ चाहिँ झोले हो, झोले नस्वीकार्ने?
सब एउटा कुरा नै विवेकहीन मान्छेले ढाँट्ने कुरा गरिरहन्छ भने त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने छ।
यत्रो ठुलो पार्टीले, यत्रो राष्ट्रिय स्तरको पार्टीले झोले हुँ भन्दा स्वीकारिरहेछ, तपाईँ किन नस्वीकार्ने झोले हुँ भनेर?
जसले जो किन सोच्यो 8 क्लास फेल भएको मान्छेले त्यहाँ ढाँटेर चाणक्य नीति र विदुर नीतिलाई प्रयोग गरेर त्यो आज महामहिम पदमा गएर सबैलाई ढाँटेर झुक्क्याएर है सबै नेपाली जनताको पैसा जति खोसेर लगेर कम्बोडियामा लगेर व्यापार गरेर अनि म झोले हुँ, म खोले हुँ, म चाहिँ यस्तो हुँ, अब सबैलाई मैले चाहिँ यसो हुँ भन्दाखेरि उसकै पछाडि हामी झोले बनेर जाने, यो हाम्रो मानवताको
अब सारा तपाईँको कार्यकर्ता मात्रै होइन, समर्थक पनि म झोले हुँ भन्दै फोटो राखेर कस्तो राम्रो
समर्थक भनेको जब हेर्नुहोस् असली रूपमा तपाईँले के बुझ्यो भने राख्छ त्यो जोसँग त्यसको सोच छैन, जोसँग त्यसको विचार छैन, जस्तो जो एउटा झोलेहरू मात्रै त्यहाँ छन् अहिले, तपाईँको सही मान्छे जस्तो तपाईँ मान्नुहुन्छ त्यहाँ एउटा राम्रो इन्टेलेक्चुअल मान्छे, एउटा कुरा सबै ज्ञान गुण र सिद्धान्त र विचार के हो र जीवनमा गर्नुपर्ने के हो र संसार के हो भन्ने खालको बुझ्ने क्षमता भएको मान्छेलाई उसले एकछिन पनि बस्न दिँदैन।
फेसबुकको वालमा, फेसबुकको प्रोफाइलमा, अनि देश, उसले त देशको झोले हुँ म, राष्ट्र विकासको लागि झोले भन्छ।
जस्तो घनश्याम भूषाललाई त्यहाँबाट खेदेकै हो होइन, भीम रावललाई खेदेकै हो, अब माधव नेपाललाई खेदेकै हो, झलकनाथ खनाललाई खेदेकै हो, त्यो खेद्दा मात्रै पुगेन उसलाई, अब विभिन्न प्रोपोगन्डा तयार गरेर अझै तिनीहरूलाई माटो मुनि चपरी मुनि हाल्न खोजेकै हो। यस्तो अपराधीले तपाईँलाई राख्छ बाँकी?
अनि 8 क्लास 8 कक्षा अध्यक्ष
अनि उसले झोले झोले त्यो झोले बोक्ने मान्छे एउटा कुरा बुर्जुवा शिक्षा पढेर आयो होला, त्यो झोलाको परिभाषा त्यसलाई थाहा भएन।
8 कक्षा नपढेको मान्छेले प्रधानमन्त्री पटक पटक चलायो।
एउटा कुरा ए ढुङ्गे, एउटा कुरा नि तपाईँ
अब सारा हेर्नुहोस्, साराको सारा शक्तिशाली नेताहरूलाई पाखा लायो, तपाईँले अहिले नै भनिराख्नुभयो। त्यसकै आधारमा भन्ने हो भने पनि अब केपी ओली होइन, केपी ओलीले माधव नेपाललाई जेल हाल्दैछ, तपाईँलाई थाहा छ?
केपी ओली, अब एउटा कुरा तपाईँ मान्नुहुन्छ कसलाई?
माधव नेपाललाई पतञ्जलीको काण्ड केसमा, पतञ्जलीकोमा चाहिँ त्यहीँ कति बिघा छोरे हो।
माधव नेपाललाई जेल लाने एउटा महान कुरा हो, त्यो त हाल्छ, हाल्नुपर्छ। त्यो एउटा कुरा गल्ती छ भने अपराधी हो भने हाल्नुपर्छ, तर त्योभन्दा अपराधी चाहिँ केपी ओली हो नि त। तपाईँलाई थाहा छ ओम्नी काण्ड छँदैछ, यति काण्ड छँदैछ, वाइट बडी काण्ड छँदैछ, धमिजा काण्ड छँदैछ, अनि गिरिबन्धु टी स्टेट छँदैछ। अब त्यसमध्ये त अब कम्बोडिया छँदैछ। अब ऊ त कहीँबाट जानेवाला छैन। अब तपाईँले भन्नुहोस् कि अपराध, ल पतञ्जलि बेचेर खायो माधव नेपालले, खानु नहुने थियो, अपराधी हो, प्रमाणित भयो भने उसलाई सजाय गर्नुपर्छ, गर्नुपर्छ।
अनि केपी ओलीको यत्रो काण्डैमाथि काण्ड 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 हुँदा पनि ऊ चाहिँ स्वतन्त्र ढङ्गले राजनीति गर्ने, स्वतन्त्र ढङ्गले प्रधानमन्त्री बन्ने।
त्यस्तो अपराध छुटिँदैन। त्यो हाम्रो बेकुप्ता हो, तपाईँ हामीले बेकुप्ता। प्रधानमन्त्री बनाउने जस्तो एमाले बनाउने, एमाले जति एमाले वास्तवमा जतिखेर मदन भण्डारी थियो त्यतिखेर मदन भण्डारीको अस्तित्वलाई, विचारलाई, मनमोहन अधिकारीको विचारलाई र हिजो हामी पनि एमाले थियौँ, तर मदन भण्डारी मरेपछि त एमाले हामीले छोड्यौँ नि त, हामीलाई खेदेकै हो नि त।
तपाईँलाई पनि केपी ओलीले खेदेको हो?
कुमाई र दमाईको हाबी भएपछि 46 सालदेखि हामीले एमाले छोडेका हौँ।
के भनेर खेदो?
अब तपाईँ
तपाईँले भने केपी ओलीले भनेको मान्नु भएन होला तपाईँ, त्यो भएर खेदो तपाईँलाई।
होइन, अब घनश्याम भूषाललाई के भनेर खेदो,
के गरेर खेदो भन्नुहोस् न, के गरेर खेदो ल भन्नुहोस्।
भीम रावललाई के भनेर खेदो त? ल भीम रावललाई के गरेर खेदो त?
भीम रावललाई अब भीम रावलको सरस्वती बाहिर हेर्दा त अब उसले चाहिँ अराजकता फैलायो भन्ने आरोप छ,
अनि सैद्धान्तिक र वैचारिक कुरा गर्नेलाई एउटा कुरो
तर जनताले अराजक पार्टीमा अराजक बन्यो भन्ने छ केपी ओलीको आरोप। भीम रावललाई साधारण सदस्यबाट पनि हटाउनु पर्ने कारण भनेको पार्टीमा अराजकता फैलायो
एउटा कुरा यस्तो हो, किनभने बौद्धिक र वैचारिकता हुन्छ एउटा कुरा। एउटा आध्यात्मिक ज्ञानमा भन्ने भयो भने धर्म कर्ममा पनि डिपेन्ड गर्नुपर्छ भन्छ, र यता बौद्धिकता र वैचारिकता भनेको त्यो उसको हैसियत के, उसले बुझ्ने के हो।
भनेपछि के केपी ओलीको हैसियत झोले नै हो त?
झोले,
झोले हुनुमा ठिकै छ, सुहाएकै छ, गर्व गर्न लायकै छ,
ऊ झोले हुनुमा उसले जुन किसिम त्यो गर्व उसले गरेको हो, त्यो झोला बोक्नेदेखि झोलेदेखि उसको केही पनि हैसियत छैन।
गर्व गर्न लायक छ। लु त्यो झोले चाहिँ कस्तो खालको झोले हो त ल भन्नुहोस् ल। ऊ झोले हो, ऊ झोले हुँ भनेर स्वीकार गर्यो, गर्वका साथ भन्यो, फेसबुकको प्रोफाइलमा हाल्यो स्ट्याटस सहित।
झोले भनेको
झोले कस्तो खालको झोले हो त ल भन्नुहोस् तपाईँको परिभाषामा।
एउटा कुरो तपाईँ
ल ऊ झोले हो, ल झोले नै हो, ल ऊ कस्तो खालको झोले हो ल तपाईँले विश्लेषण गर्नुहोस् त ल।
सबैको परिभाषा उहाँलाई एउटा आरके मैनालीले उहाँको बिक्री गरेको छ, सिपी मैनालीले उहाँको चाहिँ सबै कुरा हामीले भनेको छ। जो आरके मैनाली जेलसँगै बस्यो नि, जेलमा बस्दाखेरि अब ती मान्छेको कस्तो दरिद्रता, त्यसको हैसियत कस्तो थियो, कस्तो बिमारी थिए त्यतिखेर बोकेर लगेर हगाउने मुताउने सबै कुरा गर्ने, अनि तिनलाई चाहिँ के छ भने खाना दिने सबै कुरा गर्ने ती मान्छेहरू छन्। ती मान्छेहरूले तिनको शिष्ट कहानीहरू भनिसकेका छन्, जो चाहिँ उनी जेलमा बस्दा यस्तो दरिद्रता थिए, कसैले एउटा एक रुपियाँ पैसा दिँदैन थियो, त्यो भएको चुरोटहरूको ठुटा भेला पारेर खान्थे भन्ने कुरो पनि छ होइन। अब हामीले अब खान्थे खाँदैन त्यो हामीलाई मतलब भएन, तर भन्नु त भने नि त।
अनि तपाईँले ठिक छ कि तपाईँलाई जहिले पनि म भन्दैछु, तपाईँलाई प्रश्न जे गरेको छ त्यसको ठ्याक्कै उहाँ कस्तो खालको झोले हो तपाईँको परिभाषामा, उहाँ कस्तो खालको
अब एउटा कुरा, अब तपाईँ अब एउटा कुरा तपाईँ भन्नुहुन्छ, अब उहाँको दरिद्रता भनेको त्यस्तो, पछि एउटा कुरा, अनि त्यो जेलमा बस्दाखेरि चाणक्य नीति र विदुर नीति पढे मात्रै पढेर अब एउटा कुरा कसलाई कसरी गर्ने कसरी कसरी त्यस्तो मात्रै नीति पढ्ने र आएर फेरि व्यवहारिकतामा पनि त्यो मात्रै गरेर मिल्छ? मिल्दैन नि त। सत्य कुरा भन्ने हो भने त उनीले सोच्नु पर्ने त उनीले कति दुःख पाएका छन्। एउटा केपी ओलीले जस्तो दुःख संसारमा कसैले पाएनन्, त्यो एउटा कुरा।
ल सोचेन,
तर कम्तीमा म जस्तै गरिबहरू छन्, म जस्तै दुखीहरू छन्, म जस्तै पीडितहरू छन्, म जस्तै जेलमा बसेर आएका मान्छेहरू हुन्छन्, मैले पनि अब देशको चाहिँ मुहार फेर्नुपर्छ भनेर भन्नुपर्नेमा यहाँको सबैको भेला पारेर कम्बोडियामा पैसा लगेर गएर व्यापार गर्ने मान्छे उनीभन्दा महान मान्छे हुन्छ त? अब उनलाई मान्छे हामीले भन्ने, जस्तो उदाहरणको निम्ति तपाईँलाई म भन्छु,
ल भन्नुहोस् न।
राजा ज्ञानेन्द्रले 7 पुस्ताको सम्पत्ति सबै भेला पारेको छ।
कुरा बुझ्नुभयो?
त्यही भएर त अब राजा फेरि आउँदैछ नारायणी दरबार। त्यही पैसा थुपारेको
अब राजा ज्ञानेन्द्रलाई अब सुन्नुहोस्, अब
अब जसले पैसा थुपारो कम्बोडियामा, स्विस ब्याङ्कमा, वर्ल्ड ब्याङ्कमा जसले पैसा थुपारो त्यही शक्तिशाली हुँदो रहेछ यो देशमा।
राजा ज्ञानेन्द्रलाई सबैभन्दा पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो भने
अनि शक्तिशाली बन्नलाई कसरी पैसा थुपार्ने?
त्यो समय र परिस्थितिले भन्छ, समय र परिस्थितिले भन्छ। केपी ओलीसँग कति पैसा छ, ज्ञानेन्द्रसँग कति पैसा छ, त्यो सरोकार आएन। तर नेपाली जनताको त्यस्तो सचेत भइसके अब त्यो जतिसुकै भए पनि त्यो नेपाली जनताको पैसा हो, खोसेर अब वास्तवमा राज्यको काममा लाउनुपर्छ भनेको नेपाली जनताले बुझिसकेका छन्, यो कुरो बुझेका छन्। तपाईँको ढिलो चाँडो यी सबै जेल जाने हुन्। एउटा कुरो तपाईँले जेल जाने को को?
बुझेँ नि, भोलि 84मा भोलि चुनाव भोट डङ डङ लाछाप गरेर भोट गरेर जिताउने नेपाली जनता नै हो।
अब सुन्नुहोस्, अब मासु भात खाएर भोट दिएको कारणले गर्दाखेरि आज
मासु भात खाएर फेरि पनि मासु भात खान्छन्, तर भोक लाग्छ नि त, 24 घन्टामा भोक लागिहाल्छ एकचोटि।
बाँकी छैन, दुई चार पैसा लिएर खाएर भोट दिएर केपी ओलीलाई महान मान्छे बनाए पनि, उतातिर तपाईँको एउटा कुरो राजा ज्ञानेन्द्र ल्याए पनि, तपाईँ मान्नुहुन्छ प्रचण्डलाई भोलि ल्याए पनि र सेरेलाई ल्याए पनि देशको हालत त यस्तो हुन्छ भन्ने कुरो नेपाली जनताले थाहा भयो नि त, थाहा भयो। अब पनि जनताले दिँदैनन् भोट।
थाहा भयो त। अनि भोलि चुनावमा बिर्सिहाल्छ जनताले, बिर्सिन्छ डङ डङ चाहिँ नि फेरि भोलि त्यस्तै पार्टीहरूलाई त्यस्तै नेताहरूलाई जिताएर।
अब एउटा कुरो तपाईँ मान्नुहोस्, कसरी बिर्सिन्छन् अब? होइन होइन, अब पैसा खान्छन् भोट दिँदैनन्। एउटा कुरो तपाईँ याद गर्नुहोस्, किनभने दुःख पाइसके नहुनु। नेपालको तपाईँले अहिले पनि भन्नुहोस्, नेपालको जनजीवनको बारेमा हामीले भन्नुपर्दाखेरि यहाँनिर पानी, खानी, जडीबुटी र पर्यटनको व्यवस्थाहरूको लागि व्यवस्थापन गर्ने हो भने सरदर नेपाली जनताको आयु भने के अरे आय भनेको चाहिँ $5,000 भन्दा बेसी हुन्छ पर मन्थ भनेको छ। त्यो कुरो गराइदिने, गरिदिने र गराउने ग्यारेन्टी सहितको होइन, हामीलाई ल्यायो, हामीले पनि भनेका छौँ, 5 वर्ष हामीले पनि मागेका छौँ। अर्को कुरा के छ भने यो देश, एउटा कुरा, यो देश अब चोरको, चण्डालको, फटाको र उखान तुक्काको हुँदैन।
ल ठिक छ, त्यो
अब भनेको भिजनको हुन्छ, कामको हुन्छ। अब तपाईँ भन्नुहुन्छ हर्के साम्पाङलाई केपी ओलीले हराएर हुन्छ, अब बालेनलाई निषेध गरेर हुन्छ, अब हुन्छ। रविलाई हिरो बनाइदिइसक्यो यसले, रवि त हिरो बनिसक्यो त
जेलमा सडाउनु हुँदैछ, तपाईँ हिरो बनाउँछ कुरा गर्नुहुन्छ
है। अनि त्यो गर्छन्, त्यो त षड्यन्त्र हो। एउटा कुरा तपाईँले के छ, सत्य एक्लै हुन्छ, सत्यको लडाइँ एक्लै हुन्छ, सत्यको हार हुन्छ, सत्यले तर जित्छ।
भनेपछि केपी ओली प्रधानमन्त्री नै असत्यमा छ।
यतिको उहाँको कुरै गरेर साथी,
ल अन्तमा हामी कुराकानी तपाईँसँग हामी गरि नै रहेछौँ, धारावाहिक रूपमा हामी गर्ने नै छौँ। तर मैले जुन तपाईँलाई प्रश्न गरेँ, केपी ओली प्रधानमन्त्री अथवा नेकपा एमालेको अध्यक्ष जस्तो एउटा गरिमामय उच्च पद धारण गरेको व्यक्तिले म झोले हुँ भनेर उसले स्वीकार्यो गर्वका साथ। तपाईँले एकदमै एक अरबमा भन्नुहोस्, केपी ओली कस्तो खालको झोले हो त? ल भन्नुहोस् तपाईँको परिभाषामा, ल भन्नुहोस् त।
मेरो परिभाषामा मैले भन्नुपर्दाखेरि उनी एउटा कुख्यात माफियाको झोले हो, उहाँ एउटा खुङ्खार डाकाको झोले हो, उहाँ भ्रष्टाचारीको झोले हो, उहाँ यो सबै देशको माफियाहरूको झोले हो, यहाँको ठेकेदारको झोले हो, यहाँको जति पनि अहिलेसम्म नेपालको जे जे भएको छ विकास नहुने भ्रष्टाचार सबै गरेकोमा झोले हो, उहाँ दलालको झोले हो, माडेको त पार्टनर झोले नै हो।
अच्छा, दलालको झोले हो, माडेको पनि झोले हो, त्यो भनिरहेको थियो त हाम्रो दुर्गा प्रसाईले।
त्यो माडेहरूको त अब अहिलेसम्म माडेहरूको उहाँ झोले नै हो। हामीले मात्रै भनेको होइन, साराले भनेको त के छ भने माडे त उहाँको पार्टनरै हो। एकछिन पनि माडे बिना सास यिनको जाँदैन, यिनले सास फेर्ने नली पनि यिनीहरू यो झोलेले माडेकै सास फेर्छन्। यो देश पनि सक्ने झोले हो, यो देशलाई सिद्ध्याउने ऊ झोले हो।
माडेकै झोले
उसलाई झोलेको परिभाषा दिँदाखेरि यो सबै झोले हुँ भन्छन् भने यी सबै झोले चाहिँ अपराधी हुन् र यी अपराधीलाई नेपाली जनताले बेलैमा चिन्नुपर्छ।
अपराधी हो। ल तपाईँले अलिक विचार गर्नुपर्छ है। तपाईँ प्रधानमन्त्री जस्तो मान्छेलाई तपाईँले
सब झोले हो। प्रधानमन्त्री हो भने त प्रधानमन्त्रीको ठाउँमा बस्नुपर्छ।
यस्तो बिग्न
झोले भनेको अपराधी झोलेलाई झोले भनिन्छ।
गाली गर्नु हुँदैन नि।
गाली हामीले दिएको होइन, काम राम्रो गर्नुपर्छ। केपी ओलीलाई महान मान्छे बनाउने हामी पनि हौँ।
सारा नेपाली जनता हो। आज तिनीहरूको आँसु पुस्ने काम उसले गरेको छ। अनि उनलाई झोले भनेर उन्छ, झोले डाकाको झोले हो, चोरको झोले हो, माफियाको झोले हो, व्यापारीको झोले हो। त्यो त हामीले भनेको होइन, सबै जनताले भनेको। उहाँ व्यापारी हो
भनेपछि त्यो खालको झोले हो।
हो, अनि त्यो खालको झोले होइन त।
ओके
अनि त्यो खालको झोलेको झोले भनेर झोले जान्छ भने त्यो झोलेहरू त्योभन्दा बेकामी हो।
दर्शकवृन्द, हुन्छ, मैले यो कुरालाई यहीँ बिट मारेँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले म झोले हुँ भनेर बडा गर्वका साथ आफ्नो फेसबुक स्ट्याटस र त्यो खालको एउटा अभियान नै चलाउनु भएको छ देशैभरि, र सबै कार्यकर्ता समर्थकले पनि म पनि झोले हुँ भन्दै आफ्नो स्ट्याटस र थम्बनेल वालपेपर आफ्नो फेसबुकमा सजाएको छ। तपाईँलाई के लाग्छ? कुन अर्थमा कुन मानेमा उहाँ झोले हो र उहाँले भन्नु सही हो गलत हो? तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्ट राख्नुहोस् र हामीलाई पछ्याउनुहोस्। लाइक कमेन्ट सेयर गर्न चाहिँ प्लिज कन्जुसाइ नगर्नुहोस्, ताकि हाम्रो यस्तै नयाँ नयाँ समसामयिक विषयवस्तु लगायत विविध विषयमा विविध सन्दर्भमा हामी कुराकानी छलफल बहस गरेका कार्यक्रमहरू तपाईँलाई हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ, तपाईँहरू माझ राख्नेछौँ र त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यद्यपि हामीलाई फलो गर्नुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।